दर्शकबिन नमस्कार। केपि शर्मा ओलीलाई जेल प्रचण्डको योजना, यी 7 मुद्दा केपि ओलीलाई लागिरहेका छन्। अब त केपि ओली पनि के भन्नु, खड्ग प्रसाद ओलीलाई यी 7 मुद्दा लागेका छन्। यी 7 ठुला ठुला मुद्दा छन्। रबि लामिछाने जसरी खड्ग प्रसाद ओलीले फसाएका छन् त्यसरी नै अब आफूले हालेको जालमा आफै पर्दैछन् केपि शर्मा ओली, यानि कि खड्ग प्रसाद ओली आफ्नो खाल्डोमा आफै पर्दैछन्। प्रचण्डको ठुलो योजना छ। भिम रावललाई जसरी पार्टीबाट निष्कासन गरेका थिए त्यसरी नै आफै फन्दा पर्दैछन्, आफू पनि निष्कासन हुँदैछन् राजनीतिबाट। बिस्तार बिस्तारै के हतगडी लगाउन सक्लान्? के प्रचण्डलाई जसरी जुन जनयुद्धमा प्रचण्ड पनि जेल परेका थिए, ओली पनि जेल परिरहेका थिए, जसरी ओली 15 वर्ष जेल बसेको हुँ भन्छन् सबैलाई, अब त्यसरी नै यी मुद्दाहरूमा पनि ओली या कानुनलाई सघाउँछ या कानुनी निकायलाई सघाएर ओली पनि के मुद्दा आफ्नो कानुनी कारवाही गरेर आफू पनि के छानबिन समूह समिति बनाएर आफू पनि छानबिनमा सघाउँछन् या सघाउँछन् भने यी 7 मुद्दा ओलीलाई लगेका छन्। यी 7 मुद्दा ओलीलाई लगेका छन्। के के मुद्दा हुन्, कति कति मुद्दा छन्, के के संलग्न रहेका छन्, कसलाई ओलीले बचाएको छ, कुन कुन मुद्दा लगेका ओली विरुद्धका मुद्दा के के छन्, सबै विषयमा आज खोल्नेछौँ, ओलीको भण्डाफोर गर्नेछौँ। ओलीलाई पक्राउ गर्न सक्छन् त नेपाल सरकार या गृहमन्त्री ओलीलाई पक्राउ गर्छ त, या प्रधानमन्त्री केपि शर्मा ओलीलाई कोही माइकलाल या कोही प्रहरी कार्यकर्ता या प्रहरीहरू हतगडी लगाएर छानबिनसम्म पुर्याउँछन्, छानबिन गराउँछन्, थुनामा राख्छन् छानबिनको लागि या हतगडी लगाएर हिरासतसम्म छानबिन गर्नको लागि लग्छन्? यदि लग्छन् भने आउनुहोस्, यी मुद्दा छन्, यी मुद्दामा छलफल गरौँ। यी मुद्दा ओली विरुद्ध लागेका छन्, यी 7 ठुला मुद्दा हुन्। 3-4 मुद्दा त ओलीले आफै संलग्नता छन्, ओलीले आफै गरेका छन् भने केही मुद्दाहरू ओलीको संलग्नतामा बचाएका छन्, ती मुद्दावालालाई, ती प्रकरणवालालाई, ती काण्डवालालाई बचाएका छन्। यो विषयमा आउनुहोस्, चर्चा परिचर्चा र बहस गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, केपि शर्मा ओलि जेल प्रचण्डको योजना, मेरो रकम कम्बोडियामा छ भने जुनसुकै कम्बोडियाको टेलिकममा बिल आएको छ, 28 अर्ब रुपियाँ बाहिरिएको थियो। केपि शर्मा ओलीको कम्बोडियामा 28 अर्ब रुपियाँ छ भनेर केही समय अगाडि दुर्गा प्रसाईले निकालेका थिए। 28 अर्ब रुपियाँ केपि ओलीको जुन कम्बोडियामा थियो त्यो बारे केपि ओलीले जवाब दिँदै कम्बोडियामा जति पनि रकम छ त्यो रकम लिएर आऊ प्रचण्ड भनेका छन्। त्यो रकम जो जसले 28 अर्ब कम्बोडियामा पैसा छ भनेको छ, जुन टेलिकममा पैसा लगाएको छ भनेको छ, त्यो सबै पैसा तपाईँले लिएर आउनु, तपाईँले लिएर आउनु, तपाईँले लग्नु भनेको छ केपि शर्मा ओलीले। वाह, गजबका छन्। र केपि ओलीले यी मुद्दामा, केपि ओलीले यी मुद्दा जुन म भन्छु, व्हाइट बडी विमान प्रकरण, अग्निकाण्ड प्रकरण, सेक्युरिटी प्रिन्टर प्रेस खरिद प्रकरण, यति प्रकरण लगायतका काण्डहरूमा आफ्ना मान्छेहरूलाई ओलीले बचाएका छन्। के के भनेपछि व्हाइट बडी विमान प्रकरणमा, व्हाइट बडी विमान प्रकरणमा पनि, ओम्नी प्रकरणमा, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा, यति प्रकरणमा पनि ओलीले आफ्ना मान्छेहरूलाई बचाउनको लागि यहाँ निकै ठुलो चलखेल गरिरहेका छन्। किनभने ओलीका आफ्ना पार्टीका कार्यकर्ता हुन् यी मुद्दा लागेका मान्छेहरू। तर यी मुद्दा लागेका मान्छेहरूलाई अहिलेसम्म पनि छानबिनको कटघरमा लिएकै छैन। व्हाइट बडी विमान प्रकरण खै यो छानबिन गरेको, ओम्नी प्रकरण खै छानबिन गरेको, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण खै छानबिन गरेको, ओली सरकारले केही पनि छानबिन गरेको छैन। यसको भन्नुको मतलब यति प्रकरण पनि छानबिन भएको छैन। यसको भन्नुको मतलब चाहिँ ओलीले आफ्ना मान्छे बचाउनुको लागि यहाँ ठुलै जाँच अस्ति र ठुलै काम गरिरहेको छ, ठुलै योजना बनाइरहेका छन्, आफ्नो मान्छेलाई बचाइरहेका छन् भन्ने पनि यहाँबाट निश्चित देखिन्छ। यो छानबिन हुनुपर्छ या कुनै व्यक्तिले, कुनै नेताले, कुनै गृहमन्त्रीले ओली विरुद्ध छानबिन गर्नुपर्छ भनी भनेको छ, भनेकै छैन। अहिलेका गृहमन्त्री रमेश लेखकले ओली विरुद्ध छानबिन गराउन सक्छ? आफै अहिले मुद्दामा मिसिरहेका रमेश लेखक भने ओलीलाई के छानबिन गर्लान्? कुनै प्रहरीले ओली विरुद्ध ए यो मुद्दा छ, तपाईँलाई म छानबिन गर्नको लागि थुनामा राख्छौँ, छानबिनमा सघाउ भनेर हतगडी लिएर लगाउन सक्छन्? सक्दैनन्, सक्दै सक्दैनन्। किनभने ओली सरकारले जेसुकै पनि गर्न सक्छ।
त्यसै गरी ओलीले आफ्नै सङ्गतमा रहेको, ओलीले आफ्नै मुद्दा, आफैले गरेको गल्ती, आफैले गरेको मुद्दा, आफैले गरेको काण्ड, ओलीले आफैले गरेको काण्ड के के छन् भने ओलीको आफ्नै काण्डहरू गिरिबन्दुक टी स्टेट जग्गा प्रकरण, गिरिबन्दुक टी स्टेट जग्गा प्रकरण र सुकुम्बासी जग्गा प्रकरण त ओलीले आफैले गरेको काम हो। सुकुम्बासी जग्गा प्रकरण पनि आफैले गरेका छन्, यो गिरिबन्दुक टी स्टेट पनि ओलीकै आफैले गरेको हो। छ्याप छ्याप्ती समाचारहरू तपाईँले पढेकै होला। योभन्दा अगाडि धेरै समय अगाडि ओलीले यी मुद्दाहरू गरेको हो भन्ने पनि धेरैलाई थाहा छ। गिरिबन्धु टी स्टेट पनि प्रकरणमा सबैले थाहा छ। त्यसपछि सुकुम्बासी जग्गा प्रकरण पनि सबैलाई थाहा छ। सुकुम्बासी भनेर त्यहाँ जग्गा आक्रमण गर्ने अनि आफ्नै नाममा पारेर त्यो नम्बरी बनाउने, आफ्नै नाममा ल्याउने र कुम्ल्याउने सम्पत्ति भएर आफैले कुम्ल्याएर सुकुम्बासी हौँ भनेर ओलीले भन्यो भने सबै सकियो। ओलीले सुकुम्बासी जनताहरू पहिलेका सुकुम्बासी, अहिलेका ठुला ठुला धनड्या सुकुम्बासी भनेर मात्र सुकुम्बासी नक्कली सुकुम्बासीहरू हुन्। सुकुम्बासी त कहाँ खास कुरा राउटे हुन्। राउटे जातिलाई भन, राउटे जाति पनि के भन्नु, म राउटेलाई भन्दै भन्दैन, सुकुम्बासी हुँदै होइनन्। जुन जङ्गलमा रहन्छन्, जुन परम्परागतदेखि नै जङ्गलमा बसोबास गर्दै आइरहेका छन् उनलाई भन सुकुम्बासी। तर तपाईँहरू लुटी खान पल्केकाहरू बजारका छेउछाउका सरकारी जग्गामा हडप्ने, कब्जा गर्ने, कब्जा गरेर त्यहाँ सुकुम्बासी हौँ भन्ने र त्यसपछि त्यो बिस्तारै बिस्तारै त्यो मुद्दा, त्यो प्रकरणलाई बिस्तारै बिस्तारै सेलाउने काम चाहिँ तपाईँलेहरूले गरिरहेका छौ, तपाईँहरू भइरहेको छ। सो सुकुम्बासी जग्गा भनेर जुन जग्गा त्यहाँ समेटेर, जुन जग्गा समेटेर कब्जा गरिएको जग्गा थियो, त्यो बिस्तारै बिस्तारै आफ्नो जग्गा बनाउने काम ओली सरकारले गरिरहेको छ भन्ने कुरा बारम्बार हामीले प्रचार गर्दै गरेका छौँ, हामीले चर्चा गरिरहेका छौँ। त्यसै गरी प्रचण्ड विपक्षीमा रहेको यति बेला जनताका आवाज बोल्ने र जनताका जुन जुन सत्तापक्ष विरुद्ध जुन जुन आवाज उठाउनु पर्ने थियो, जनताले जुन जुन आवाज उठाइरहेका छन्, जनताले चाहेका आवाज उठाइरहेका छन् प्रचण्ड यति बेला र सरकार सत्तापक्ष विरुद्ध निकै खरो रूपमा उत्रिरहेका छन्। सांसद प्रतिनिधि सभामा उनी खरो रूपमा प्रस्तुत प्रचण्ड भइरहेका छन्। प्रचण्डले यति बेला राम्रो काम गरिरहेका छन् भन्न पनि हामी पछि पर्दैनौँ, किनभने अहिले जनताका जुन कुरा उत्थान गर्नुपर्ने हो त्यो कुरा खासमा भन्ने नै हो भने प्रचण्डले उत्थान गरिरहेका छन्। त्यसै गरी भीम रावल भनेको एमालेका नेता थिए, ठुला नेता थिए, सुदूरपश्चिमका एउटा भनौँ न सुदूरपश्चिमका सबै एमालेको सांसद, यो एमालेलाई समेट्ने भनेकै भीम रावल हुन्। भीम रावल यति बेला एमालेका ओलीले निष्कासन गरेपछि, प्रधानमन्त्री ओलीले निष्कासन गरिसकेपछि चाहिँ अहिले भीम रावल अर्को पार्टी खोलेका छन्। अर्को पार्टी खोलेर अहिले चाहिँ ओलीलाई म हराउँछु 84 भन्दै उनी लागि परिरहेका छन्। तर यति बेला ओली, प्रधानमन्त्री ओलीलाई भने ठुलो घाटा लागेको छ। यता भीम रावललाई निष्कासन गर्नु र आफू अहिले काण्डै काण्ड मुछिनु, ओलीले काण्डै काण्ड 7वटा मुद्दा त काण्डै काण्ड छन्, यो बाहिर देखियो काण्ड, भित्रै भित्री काण्ड कति छन् कसलाई के थाहा। त्यसै गरी केपि शर्मा ओलीलाई ठुला 7वटा काण्ड भन्ने कुरा हामीले प्रसारण गरिसक्यौँ, तपाईँले प्रस्तुत गऱ्यौँ। 7वटा काण्ड तपाईँले के के हुन् भन्ने कुरा मैले यसअघि नै भनिसकेँ। र अहिले प्रचण्ड जुन विपक्षी दलमा छन्, योजना बनाइरहेका छन् सरकारलाई कसरी हामी विपक्षी दलका नेताहरू कसरी खरो रूपमा हुने, प्रस्तुत हुने, जनताका आवाजहरू कसरी प्रस्तुत गर्ने प्रतिनिधि सभामा भनेर प्रचण्ड एउटा योजना बनाइरहेका बेला रवि लामिछानेलाई जसरी फसाइरहेका छन् त्यसरी नै अब हामी पनि फस्छौँ भन्नमा सत्तापक्ष लागिसकेको छ, लाग्नु पनि पर्छ। किनभने जसरी रविलाई फसाइरहेका थिए आफै त्यसरी नै फसिरहेका छन्। अन्तिममा आएर अहिले जुन खाल्डो खनिरहेका थिए ऊ खाल्डोमा आफै परेका छन् र हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार।